है। र अनि आजको कुरा गरौँ अब विन्डोजले कसरी कम्प्युटर चलाउँछ र विन्डोजले कतिसम्म चाहिँ कम्प्युटरलाई चलाउनको लागि उसले कतिसम्म निर्देशन दिन सक्छ कम्प्युटरलाई सहज बनाउनको लागि, र कम्प्युटरलाई चलाउनसँगै उसमा रहेको हरेक कम्प्युटरको ड्राइभलाई कसरी सपोर्ट गर्छ भन्ने कुराको बारेमा आज काशीराज सरले पनि भन्नुभएको छ। र त्यहाँनिर चाहिँ के अझै म तपाईँहरूलाई जोड्छु भने कम्प्युटरमा जति हामीले एउटा हार्डवेयर पार्ट एसेम्बल गर्छौँ, एसेम्बल गरिसकेपछि कम्प्युटरलाई चलाउनको लागि विन्डोज एउटा सफ्टवेयर माइक्रोसफ्टले एउटा डेभलप गरेको एउटा विन्डोज भन्ने छ, जुन त्यो विन्डोज चाहिँ एउटा ओएस हो। अब एउटा माइक्रोसफ्टले ओएस अपरेटिङ सिस्टम डेभलप गर्यो, अब अर्को त्यही अपरेटिङ सिस्टमले नै फेरि उता एप्पललाई चलाउँछ भन्ने होइन, एप्पलमा चाहिँ अर्को म्याक ओएस भन्ने हुन्छ है, त्यसमा चाहिँ अलिकति फरक फरक हुन्छ। कम्प्युटरमा पनि अब तपाईँको नर्मल लिने कि होइन, अब नर्मललाई चलाउने हो कि त्योभन्दा फरक अब म्याकतिर जाने हो कि, ती कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि सबै कम्प्युटरलाई चलाउनुको लागि बेसिक कुरा हामी के बुझ्छौँ भने कम्प्युटरलाई विन्डोजले एउटा निर्देशन दिनसँगै लगेर सबै कुराहरू सञ्चालनमा ल्याउनुको लागि सजिलो तरिकाले उसलाई ड्राइभरहरूदेखि लगेर सबै कुराहरूको डिटेक्ट गरेको हुन्छ। अहिले म्याक्सिमम् जति पनि तपाईँले विन्डोज 10मा काम गरिराख्नु भएको छ होला, विन्डोज 11मा काम गरिराख्नु भएको छ होला, कतिपयले विन्डोज 7मा काम गरिराख्नु भएको छ होला। र त्यो विन्डोज 10, विन्डोज 7 र विन्डोज 11मा काम गर्दै गर्दाखेरि कतिपय कुरा चाहिँ हामीले जोइन गर्नुभन्दा अगाडि नै कम्प्युटरले चाहिँ यो ड्राइभहरू चाहिँ चाहिन्छ, जस्तै माउसको ड्राइभर, किबोर्डको ड्राइभर, सिपियुको ड्राइभर, र त्यसपछि उता मदरबोर्डमा रहेको बायोस चिप्सहरूको ड्राइभर, तिनीहरू चाहिँ अटोमेटिक डिटेक्ट गरेर आएको हुन्छ कि भन्नाले अटोमेटिक त्यसमा चाहिँ लागु भएर आएको हुन्छ र त्यो विन्डोजले अटोमेटिक नै सपोर्ट गरेको हुन्छ। कतिपय कुरा कहिलेकाहीँ हामीले अब अहिले तपाईँहरूले कतिपय नर्मल किबोर्ड माउस चलाइराख्नु भएको छ, त्यो नर्मल किबोर्ड माउस चलाउँदाखेरि चाहिँ त्यसले कुनै बेला युएसबी डिस्कनेक्ट गरिदिन्छ, कुनै बेला कनेक्ट गरिदिन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा विन्डोजमा अलिकति केही समस्या आएको छ, त्यसमा चाहिँ ड्राइभरको समस्याहरू छ भने चाहिँ त्यसले डिस्कनेक्ट गर्ने र कनेक्ट गर्ने कामहरू गरिरहेको हुन्छ। त्यसलाई तुरुन्तै हामीले कहाँ गएर हेर्न सकिन्छ भन्दा सर्च बारमा गएर डिभाइस म्यानेजर भन्ने एउटा अप्सन हुन्छ, त्यहाँबाट हामीले हेर्न सकिन्छ कति सम्म काम गरिरहेको छ भन्ने कुरा। र त्यसपछि अर्को भनेको अब प्रिन्टर सँगसँगै हामीलाई आउटपुटहरूले कसरी काम गरिरहेको हुन्छ, प्रोजेक्टरले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा पनि अघि काशीराज सरले भन्नुभयो। र त्यो कुराहरू तपाईँहरूले एकदम दिमागमा राख्नुहोला। यो विन्डोजको लागि अब जस्तै अहिले कम्प्युटर त किन्यो, मैले ल्यापटप किनेँ, तपाईँले एउटा कम्प्युटर किन्नुभयो, अर्को साथीले एउटा कम्प्युटर किन्नुभयो, तर कुनै बेला के हुन्छ हामीले कम्प्युटर चलाउँदै जाँदाखेरि कम्प्युटर चाहिँ बिग्रियो, जस्तै विन्डोज करप्ट भयो, कम्प्युटर अनै नहुने भयो, अब कम्प्युटर चल्दै नचल्ने भयो। र त्यो कम्प्युटर चल्दै नचल्ने भइसकेपछि हामीले चाहिँ त्यसमा कसरी आफैले नै विन्डोजहरू इन्स्टल गर्न सक्छौँ त, त्यो कुरा पनि म तपाईँहरूलाई अझै सिकाउँछु। विन्डोजलाई हामीले कसरी बनाउन सक्छौँ, फ्ल्यास ड्राइभदेखि लगेर एसएसडीहरूमा कसरी राख्न सक्छौँ र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ र कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा म यसको बाटो सकिएपछि म फेरि तपाईँहरूलाई सिकाउँछु। र हिजोको क्लासमा के कति कुराहरू बुझ्नुभयो, हिजो हामीले नर्मल्ली त्यो एउटा बेसिक लेभलमै छौँ अहिले हामी सबैजना, अझै अलिकति बेसिक हुँदै अलि एडभान्समा जानको लागि अलिकति टाइम लाग्छ। अहिले चाहिँ जिरो लेभलमै छौँ सबैजना। कम्प्युटरको बारेमा चाहिँ हामीले त्यसमा रहेको कुराहरू चाहिँ बुझ्दैछौँ अहिले। अब कुनले के काम गर्छ, कुनले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ हामी सबैजनाले अहिले बुझ्दैछौँ र सबैले ध्यान पनि दिनुभएको छ। अब कतिपय अब आउँदै जाँदै आउँदै जाँदै इन्टरनेटको समस्याले पनि त्यस्तो हुनसक्छ। र म तपाईँहरूलाई अझै पनि म के भन्छु भने आजको एउटा विन्डोजले कसरी काम गर्छ भन्ने क्लास सँगसँगै फेरि हामी अर्को भोलिको अर्को क्लास लिएर आउँछौँ। अब हिजोको क्लासमा तपाईँहरूलाई अझै पनि नबुझेको कुरा कुराहरू, नजानेको कुराहरू नलजाइकन, अप्ठ्यारो नमानिकन तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ। अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन, कुनै कुराहरूको पनि अप्ठ्यारो मान्नु पर्दैन। नबुझेको कुराहरू चाहिँ मजाले सोध्न सक्नुहुन्छ है। म यहाँ देखाउँछु है तपाईँहरूलाई। ल, यहाँ हेर्नु ल, विन्डोजले कसरी काम गर्छ। अब विन्डोजले कसरी काम गर्छ भन्ने कुरा त अघि बुझिहाल्नु। अब तपाईँहरूलाई अर्को के छ, माइक्रोसफ्ट अफिस, फोटोसप, यिनीहरू भनेको एप्लिकेसन प्रोग्रामहरू हुन् र यिनीहरूले चाहिँ अब बनाउने डाटाहरू बनाउनुको लागि, प्रेजेन्टेसन गर्नको लागि, कतिपय अब सिभीहरू बनाउनुपर्छ, विभिन्न डाटाहरू बनाउनेदेखि लिएर एडिटिङहरूदेखि लगेर सबै कामहरू गर्न सकिन्छ। र अनि अर्को कुरा तपाईँहरूलाई अलिकति थोरै म के जानकारी गराउँछु भनेदेखि अब एआईको कुरा आएको थियो, एआईले गरिदिइहाल्छ नि भन्ने जसो कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन। अब एआईले गरिदिइहाल्छ नि भनेर भन्नु पनि, एआईले बनाइदिइहाल्छ नि भनेर भन्नु पनि हामीले आफ्नो डाटालाई लुज गर्नु। आज मैले तपाईँलाई फोटो दिएँ, तपाईँले त्यही फोटोलाई चाहिँ के गरिदिनुहुन्छ, एडिट गरेर मलाई पठाइदिनुहुन्छ। भन्नुको मतलब मैले चाहिँ आफ्नो पर्सनल डाटा तपाईँलाई सेयर गरेँ, त्यही डाटालाई चाहिँ अर्को व्यक्तिले एडिट गरेर पठाइदिएको हुन्छ। र त्यो एआई चलाउनको लागि पनि पर्सनल व्यक्ति नै हुन्छ र व्यक्तिले नै त्यसरी चलाइरहेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। उनीहरूले एउटा इन्फर्मेसनमा डाटाहरू स्टोर गरेर उनीहरूले बनाएका विभिन्न वेबसाइटहरूमा चाहिँ उनीहरूले सर्टिस रूपमा कामहरू गरिरहेका हुन्छन्, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोला। र आफ्नो पर्सनल डाटाहरूलाई चाहिँ ल यो मलाई मन पर्यो र यसलाई बनाउँछु भनेर सेयर गर्ने काम पनि नगर्नुहोला। तपाईँहरू शिक्षित मान्छेहरूले आज यसमा डाटा भर्दाखेरि चाहिँ यो कुरा यो हुन्छ भन्ने कुरामा पनि तपाईँहरू ध्यान दिनुहोला। र एआईलाई सञ्चालन गर्दै जाँदाखेरि विभिन्न डाटाहरू लुज भएको मान्छेहरूले, धेरैजसो मान्छेहरूले अहिले मिडिया मार्फत, फेसबुक, सामाजिक सञ्जाल मार्फत चाहिँ मेरो यस्तो भयो, मेरो उस्तो भयो भन्ने खालको कुराहरू मान्छेहरूले ल्याइरहेको छ। त्यो कुरामा पनि तपाईँहरू एकदमै सुरक्षित रहनुहोला। अब भोलिको पार्ट हामीले अलिकति के हेर्छौँ भनेदेखि यहाँनिर अब इनपुट र आउटपुट डिभाइसको बारेमा पनि अघि नै त्यहीँ अगाडि राखिएको थियो, त्यो कुरा हेर्नुभयो। र अब भोलि हामी सिपियु स्टोरेजहरूले कसरी काम गर्छ र त्यसको म तपाईँहरूलाई प्र्याक्टिकली रूपमा म यहाँ देखाइदिन्छु, भिडियोसहित म तपाईँहरूलाई देखाइदिन्छु।
وين انت من
यो कुरा चाहिँ यो हो, यसले यसरी काम गर्छ, यसले यो तरिकाले काम गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भोलि जानकारी गराउँछु।
Ryzen 7 9700. Ryzen 9700.
र तपाईँहरूले एउटा कुरा के ध्यान दिनु होला भनेदेखि आज जति पनि गर्नुभएको छ त्यो कुरालाई तपाईँहरूले नबुझेको कुराहरू सोध्ने प्रयास गर्नु। तपाईँहरू चुपो लागेर बस्नुहुन्छ, चुपो लागेर बस्नुभयो भने केही पनि बुझ्नुहुन्न है।
شيك بس انت هيديت Ryzen 9
चुपो लागेर बस्ने काम चाहिँ नगरौँ, आफूले नबुझेको कुराहरू सबैजना मार्फत सोधौँ, यो कुरा के हो र यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूले सोध्ने काम गर्नुहोला।
9700. علي بيتكلم بعدين المطبخ
र तपाईँहरूको अब यहाँ कसरी काम गर्छ, कुन तरिकाले काम गर्छ भन्ने कुरा म यहाँ थोरै अलिकति यहाँनिर देखाइदिन्छु। कम्प्युटरमा ड्राइभले काम गरेको छ छैन भन्ने कुरा हेर्नको लागि यहाँनिर तपाईँ सर्च बारमा जाने, यहाँनिर सर्चमा गइसकेपछि डिभाइस म्यानेजर जुन एउटा कन्ट्रोल प्यानलभित्र हुन्छ, यहाँनिर हेर्नुभयो भनेदेखि अब तपाईँको यहाँनिर आउँछ
This month صح؟ MCE 9700.
في ثاني معلوم هذا نفر
क्यामेराले काम गरेको छैन, ब्लुटुथले काम गरेको छैन, सबै यहाँनिर वार्निङ देखाएको छ भने चाहिँ काम गरेको छैन भनेर बुझ्नुपर्छ है।
مش نفر cooler big CPU white PC بعدين سوي
यदि वार्निङ देखाएको छ भने चाहिँ काम गरेको छैन र त्यसले सपोर्ट गरेको छैन, त्यसलाई चाहिने हामीले ड्राइभरहरू पनि लगाउनु पर्छ भन्ने
بشيل CPU pocket
9600.
कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला है।
لا 9600 مش 9700.
بس معلوم هذا واحد.
र भोलिको लागि तपाईँहरूले अलिकति क्लासहरूलाई चाहिँ अझै पनि राम्रो बनाउनुको लागि तपाईँहरूले ध्यान दिनु होला।
في جيل واحد بس في اتنين box.
आज जति सिकिएको छ त्यो कुराहरूलाई मैले नोट पनि पठाइदिएको छु, त्यो नोटमा हेर्नु होला। र आज गरेको कुरालाई चाहिँ म तपाईँहरूलाई स्क्रिनसट फेरि म यताबाट पठाइदिन्छु, के के कुरा चाहिँ हामीले गऱ्यौँ भन्ने कुरा त्यो पठाइदिन्छु।
Cooler RAM.
र तपाईँहरूलाई मनमा लागेको कुराहरू केही छ भनेदेखि राख्नु होला है। अब बोल्ने पालो तपाईँहरूको है, कसलाई के के मनमा लागेको छ त्यो कुरा राख्नु होला, म त्यसको प्रत्युत्तर दिने काम गर्छु। सबैजनाले पालै पालो है त। र तपाईँहरूको क्वेसन सँगसँगै हामी एन्सर प्रोभाइड गर्दै जान्छौँ र त्यसपछि आजको समयलाई अलिकति धेरै लामो समय पनि छैन, केही समयपछि अब सबैजना कतिपय सुत्नेछौँ, कतिपय अब पढ्नेछौँ होइन, कतिपय यो कुरा चाहिँ यस्तो हो भोलि चाहिँ हामीले गर्नै पर्छ भन्ने खालको ध्यान दिनु पनि पर्ने हुन्छ। र तपाईँहरूले जानेको र आज बुझेको कुराहरू र हिजोको क्लासमा बुझेको कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्नु है त। काशीराज सर कोबाट सुरु गर्ने ल भन्नु त?
ल सर्ट एन्ड स्विट सबैबाट सुन्ने हो नि।
सबैबाट सुन्ने ल, पाल्लै पालो सबैजना बोल्नु।
म यहाँ मैले नाम भन्नु पर्यो कि सरस्वती भन्नुहुन्छ, अब त्यो चाहिँ उहाँहरूको विचार।
होइन, नाम भनिदिँदाखेरि राम्रो हुन्छ, अब फेरि सुन्ने भन्ने बित्तिकै लेफ्ट हुन थाल्नु भएर।
अब हेर्छु यहाँ 16 जना हुनुहुन्छ। हाम्रो अनिसा भन्ने मान्छे मैले पहिलो नम्बरमा देखिरहेको थिएँ, Alphabet ए भएर होला सायद।
Bro, return.
Return
Replace it.
not working, another PC,
Not working. Another PC I tried with the triangle.
huh?
With triangle.
Triangle.
Triangle with yellow, no? Yellow arrow. You see? I plug mine.
हाम्रो विपना मिसको के छ?
Right? USB attached SCI was storage. Give me yours.
Umesh सरको म्युट गरिदिनु ल। ल विपना मिस बोल्न खोज्दै हुनुहुन्थ्यो। खिना मिस
हजुर सर।
के छ, केही बुझ्यो अलिअलि?
हजुर, अलिअलि बुझियो।
त्यो अलिअलिमा के पर्यो, के पर्यो, के पर्यो अब? ल हाम्रो मनोज सरको पालो आयो।
हुन्छ सर।
ल जाओस् त तपाईँको दुई चारवटा शब्द।
मैले त्यही विन्डोजहरूको बारेमा जानकारी पाएँ अनि सफ्टवेयर हार्डवेयरहरूको बारेमा अनि त्यसपछि प्रोजेक्टरहरूको बारेमा अनि त्यसपछि कम्प्युटरले कसरी काम गर्छ, इनपुट प्रोसेसिङ आउटपुटको आधारमा अर्थात् सिद्धान्तमा रहेर काम गर्छ भन्ने कुराहरूको बारेमा जानकारी पाएँ। छोटो मिठो यति।
ठिक छ, ठिक छ। ल कसरी बोल्ने त सिक्दै गर्नु है, सबैको पालो आउँछ। हाम्रो प्रोफाइल हेर्दा यशोदा हो जस्तो लाग्छ, नाम माया श्रेष्ठ छ। यशोदा मिस ल त
हजुर सर।
तपाईँ यशोदा भन्ने मान्छे होइन त?
हो।
हेर्नु त तपाईँको मैले यस्तो प्रोफाइल हेरेर चिनिसकेँ, अनि तपाईँ चाहिँ बोल्नै हुन्न। के छ त, के केही नै बुझ्यो? आज तपाईँ पहिलो जोइन हो जस्तो लाग्यो, हिजो हुनुहुन्थेन।
आज हिजो थिएन।
ठिक छ, अब रेगुलर जोइन हुनु होला, केही न केही सिकिन्छ।
हुन्छ।
अब तपाईँहरू उतातिर क्लास पनि कन्टिन्यू गरिरहनु भएको छ। यी भनेको सामान्य सामान्य कुराहरू हुन्छन्, तर एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यही भएर जान्न आवश्यक छ। केही कुरा बुझ्यो भने राख्नु न साथीहरूमा,
अलिअलि बुझियो।
मेरो नाम यशोदा श्रेष्ठ हो भनेर राख्दा पनि हुन्छ क्या परिचयबाट। अलिअलि बुझ्यो?
हजुर।
ल ठिक छ। ल हाम्रो उतातिर उज्जवल मगर भनेपछि पक्कै पनि हाम्रो रेजिना हो जस्तो लागेको छ।
हजुर हो सर।
हेर्नु त म यसरी ठ्याक्कै पत्ता लगाइदिन्छु। के छ, कति बुझ्यो?
ठिकै बुझ्यो भनौँ न सर, पुरै पनि होइन, ठिकै भनौँ न।
ठिक छ, रेगुलर क्लास गर्दै धेरै कुराहरू बुझिन्छ है।
हुन्छ सर।
ल हिजो पनि हुनुहुन्थ्यो, अब आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहोला, सधैँ रेगुलर हुनुहोला है त।
हुन्छ सर, हुन्छ।
ल नोटहरू पनि गर्नुहोला सबैजनाले।
हाम्रो टिएसएम अपडेट ल त तपाईँको न्युजको भाषामा जाओस् त, सुन्नुहोस् आजको नयाँ के भन्छ ताजा ताजा समाचार जाओस् त ल।
न्युजको भाषामा त
तपाईँको
राम्रोसँग बुझिरहेछ।
युट्युब च्यानलबाट सुरु गर्नु न। तपाईँले कुन च्यानल ह्यान्डल गरिरहनु भएको छ, साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ नि, तपाईँलाई सपोर्ट गर्नुहुन्छ नि।
हुन्छ, सबैजनालाई नमस्कार। मैले चाहिँ टिएसएम अपडेट नामको एउटा युट्युब च्यानल चलाइरहेको छ। त्यसमा गएर सब्सक्राइब गरेर तपाईँहरूले साथ सहयोग गरिदिनु होला। अनि मैले चाहिँ
टिएसएम
हजुर।
अपडेट भनेर युट्युबमा सर्च गर्नु होला। अनि कसले सपोर्ट गर्नुहुन्छ त्यो हाम्रो ग्रुपमा सेयर गरिदिनु है त, कसले गर्नुहुँदो रहेछ हाम्रो यो च्यानलबाट हेरौँ।
हस्, हुन्छ।
अनि के कति बुझ्यो क्लासबाट आज?
एकदमै राम्रोसँग बुझ्यो, धेरै कुरा बुझ्न पाइयो।
तपाईँको पनि ल्यापटप धेरै स्लो छ होइन?
मेरो ल्यापटप अहिले त नानीले फुटाइदिइरहेको छ।
ए लु,
त्यो ल्यापटप र किबोर्डको भाग हुन्छ नि त्यो, त्यसको बिचको नै फुटाइदिइरहेको छ।
के गर्नु अब, कन्ट्रोल जेड गर्दा हुँदैन, अब सकियो प्रोग्राम। कन्ट्रोल जेड गरेर फेरि ल्याउनु, गएको गइहाल्यो। हार्डवेयरमा त्यस्तो हुँदैन। के छ अब, लेनोभो के अरे के भन्छ एप्पलको किन्नुपर्छ। टिएसएम अपडेटबाट डलर कमाउने हो होइन?
अब बिस्तारै।
ल ठिक छ। ल हाम्रो सुरज सर के छ हौ खबर?
हजुर सर, ठिकै छ।
तपाईँको खतरा फोन छ यार, क्यामेरा अन गर्नु न, नयाँ फोन हो यार तपाईँको।
होइन नि सर, नयाँ पुरानो भइसक्यो।
खतरा आउँछ नि हौ क्यामेरा, के डराएर आएको हौ? पुसमा त केही हुँदैन क्या, मङ्सिर सक्यो त अब त नि, सुरक्षित हो क्या तपाईँ एक महिना। लु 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 भिडियो खोल्नु झ्याप्पै।
होइन होला सर।
यसो रमाइलो, माइन्ड नगर्नु होला। कस्तो लाग्यो आज क्लास? के भयो तपाईँको आज पहिलो दिन कि दोस्रो दिन हो? हिजो पनि हुनुहुन्थ्यो त?
हिजो पनि थिएँ सर म। आज चाहिँ खोइ के भयो, बिचबाट छिरेको।
ठिक छ, केही बुझ्यो अलिअलि?
हजुर सर, अलिअलि बिचबाट छिरेर होला।
जे भए पनि अलिअलि त बुझ्नुभयो नि।
अलि राम्रो छ। अलिअलि आधी उधी।
साँच्चै त्यो आधी उधी अलिअलिमा के पो बुझ्नुभयो तपाईँले?
आधी उधी अलिअलिमा।
ठिक छ, भोलि पनि जोइन हुनु होला, बुझिन्छ अझै। रेणुकाको के छ खबर? रेणुका मिस, हाम्रो सम्झना मिसको?
हजुर सर।
तपाईँ एक्टिभ हुनुहुन्छ।
एक्टिभै भन्नु पर्यो, सुनिरहेको छु, बुझिरहेको छु।
ल के कति बुझ्नुभयो त, के बुझ्नुभयो, कति बुझ्नुभयो, कस्तो बुझ्नुभयो, ल सुनाइदिनु त।
हो, पढाएको बुझेँ भनौँ न, नर्मल्ली सबै बुझेँ।
यस्तो यस्तो हो भन्ने कुरा कन्सेप्ट थाहा पाइयो।
हजुर।
ल तपाईँलाई बधाई छ। अब हामी कता जाउँ, कता जाउँ, कसकोमा जाउँ त? ल मुना मिसबाट थोरै जाओस् त अन्तिममा फेरि।
मुना मिस,
हजुर सर।
लु त आजको सेकेन्ड क्लोजिङ रिमार्क्स राखिदिनु त।
के भन्नुपर्ने होला त्यस्तो? बुझ्न चाहिँ सबै बुझियो अहिले तपाईँहरूले पढाएको जति चाहिँ।
हजुर, के भन्ने के भन्ने है,
के भन्ने के भन्ने भयो।
तपाईँ भट्याउनु न, म देउसिरे भन्छु।
तिहार त कटिसक्यो, देउसिरे भन्ने होला।
अब पुसमा के भन्छन् त खै, आछुछु भन्नु।
खै सर, मलाई थाहा छैन त्यो त।
तपाईँ अहिले कता बस्नुहुन्छ?
म अहिले 3 पाटन 9।
काठमाडौँ?
नै होइन, चकमके 3 पाटन 9।
तिन पाटन भने कहाँ? ए ल ठिक छ। हाम्रो प्रवीण सरले तपाईँलाई सम्झिरहनु भएको छ होला जहाँसम्म मलाई लाग्छ।
होला, सायद सम्झिनु भएको होला।
मैले पनि छु भनौँ न हौ, कमसेकम सरको मन राखिदिउँ न।
मैले नि सम्झेको छु नि, कहाँ नसम्झिनु सरलाई।
ल निर्मल सर,
हजुर सर।
आजको क्लोजिङ रिमार्क्स तपाईँबाट।
अब खै सर, सिस्टम क्लास त लिएको हो, बोल्न पनि बानी सिकेको हो, तर ठ्याक्कै कस्तो परिस्थितिमा कस्तो बोल्ने भनेर चाहिँ अलिक मजाले बुझ्न सकिनँ कि क्या हो सर।
गफै त हो सम्झी, जे बोले पनि भन्थ्यो एउटाले हानिदिन्न।
अब बिस्तारै बिस्तारै यहीबाट सिक्दै सिक्दै जानु पर्ला सर।
यसै गरी नै सिकिन्छ, यो भनेको लर्निङ फेस हो
त्यसो भए यो मेरो अपर्च्युनिटी हो त सर,
एकदमै।
यसलाई सकेसम्म मैले सदुपयोग गर्नु पर्यो त।
सबैजना यहाँ लुकेर बस्नु भएको छ, कोही हेर्नु न अनुहार देखाउनु भएको छैन, अनि तपाईँले त जे जे बोले पनि भइहाल्यो।
म नि फोन पछाडि घुमाएर बोल्नु पर्ला जस्तो छ। अब
फोन
फोनको स्क्रिन अन छ, अब यस्तो
दाहिने आँखा बन्द गरेर देब्रे कानले सुन्नु।
सुने होला नि जस्तो लाग्यो।
हजुर ल ठिक छ, ओभरअल सबै कुराहरू राम्रै भयो जस्तो लाग्यो मलाई पनि। अब सबैजनाले बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। के के कुराहरू बुझ्नु भएको छैन, यहाँ भन्न अप्ठ्यारो लागेको छ भने पनि पर्सनली पनि सोध्नु होला, नोटहरू चाहिँ सबैले गर्नु। त्यही नै हो। अब मेरो पनि अब सबैजनालाई चाहिँ अब आजको लागि यति नै भन्नु पर्ला कि केही छ सर? हाम्रो उमेश सर केही छ अन्तिममा? उमेश सर सायद व्यस्त पनि हुनुहुन्छ होला। भोलि पनि ठ्याक्कै हाम्रो 8 गर्छौँ, सबैजना जोइन हुनु होला। अनि साथीहरूलाई पनि जोइन गरौँ है, सकेसम्म साथीहरूलाई पनि जोइन गर्नु होला सबैजनाले, त्यो ग्रुपमा एड गर्नु होला। के आजलाई
अब उमेश सर बिजी हुनुहुन्छ होला, नभए अब कसैलाई केही
आजको लागि अब सबैले यति नै गरौँ र बाँकी रहेको कुरा अझै हामी भोलि गर्छौँ है त। भोलि अझै धेरै कुराहरू छ गर्नुपर्ने, धेरै कुराहरू छ सिक्नुपर्ने, सबैजनाले अलिकति ध्यान दिनुपर्छ है। कि के भन्नुहुन्छ?
भोलि सरले भिडियो मार्फत नै प्र्याक्टिकल क्लास गराउनुहुन्छ है?
प्र्याक्टिकल नै यो कुरा यो, यो कुरा यो म देखाएर सबै कुराहरू यसरी गर्ने भनेर म देखाइदिन्छु।
हो, कनेक्सन सेटहरू त्यही भएर भोलिको चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ। त्यही भएर आफू सिकिहाल्यो, आफू सँगसँगै आफ्नो साथीहरू अनि अरूलाई पनि जोइन हुनु है भनेर यसो रिक्वेस्ट गरेर हाम्रो त्यो ग्रुपमा सबैले ग्रुपमा एड गर्न मिल्ने मैले छोडिदिएको छु, त्यहाँ चाहिँ अब जोइन गराउनु होला सबैलाई।
ल सबैजनालाई आजको लागि गुड नाइट।
आज क्लास
भोलिको लागि राम्रोसँगले तयारी गर्नुहोला र तपाईँहरूले नबुझेको कुराहरू राख्ने प्रयास गर्नु। नोट पनि पठाइदिएको छु मैले, नोटलाई पनि राम्रोसँगले हेर्नु होला र तपाईँहरू आफूले क्वेसन पनि बनाउने प्रयास गर्नु है, त्यतिकै नबस्नु। नबुझेको कुराहरू चाहिँ सोधिहाल्नुपर्छ, चुप लाएर बस्यो भने केही पनि सिकिँदैन है त। केही छ अरू केही भन्नुपर्ने केही छ त्यस्तो?
हाम्रो IT सपोर्टको वाट्सएप ग्रुपमा यहाँ मध्ये नहुने कोही हुनुहुन्छ? हाम्रो वाट्सएप ग्रुप छ कि एउटा, त्यसमा नहुने कोही हुनुहुन्छ भने भन्नु त, म एड गर्छु।
म छैन सर।
तपाईँ हुनुहुन्न, तपाईँलाई म एड गरिहालेँ, अहिले गरिहालेँ। अरू कोही हुनुहुन्छ?
सबैजना जोडिनु होला नि त्यहाँ, को को हुनुहुन्न सबैजना जोडिनु होला।
यशोदा मिसले मलाई वाट्सएपमा हाई लेखेर पठाउनु, तपाईँ त मेरो लिस्टको धेरै तल पर्नुभयो कि के हो, सर्च गर्दा पनि भेट्दिनँ।
हुन्छ सर।
ल आजलाई यति नै गरौँ सर।
हुन्छ हुन्छ हस्।
ल सबैजनालाई गुड नाइट। अब हामी भोलि भेट्छौँ है त। सबैजनाले गुड नाइट भनेर लिभ हुनु त ल।
हुन्छ सबैजनालाई।
Good night.
Good night.
Good night.
Bye bye.
When the when the class finish?
सबैलाई शुभरात्रि।
आयो है आयो।